नमस्कार, म अनुप राई। उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक।
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजको प्रमुख समाचार। बिजनबारी खण्ड अन्तर्गत तीनवटा ग्राम पञ्चायत क्षेत्रमा व्यापक घोटाला भएको भाजपा युवा मोर्चाको दावी। शहीद राजीव थापाको पार्थिव शरीर भोलि आइतबार बिहान घर ल्याइने। अरुण जेटलीको निधनमा नेताहरूले गरे श्रद्धाञ्जली प्रकट। मङपुका एक महिलासँग गरियो दुष्कर्मको प्रयास। अब समाचार विस्तारमा। भारतीय जनता युवा मोर्चाले दार्जिलिङको बिजनबारी खण्ड अन्तर्गत तीनवटा ग्राम पञ्चायत क्षेत्रमा जीटीएको विकास मोडल धराशायी बनेको आरोप लगाएको छ।
बिजनबारी खण्ड अन्तर्गत रेलिङ कैजली जीपी अनि बिजनबारी जीपीका गाउँ बस्तीहरूमा सडक सम्पर्क, बिजुली लगायत विकासका बुनियादी ढाँचाहरू केही नभएको साथै स्वच्छ भारत अभियान अन्तर्गतको शौचालयहरूमा घोटाला भएको प्रशस्तै नमुनाहरू पाइएको बीजेपी युवा मोर्चाले दावी गरेको छ। विशेष गरी गत 6 जुलाईदेखि थालिएको बीजेपीको एक्टिभ मेम्बरसिप ड्राइभ गत 20 अगस्तका दिन समाप्त भएको थियो भने यो मोर्चाको टोली उक्त एक्टिभ मेम्बरहरूको फारम लिन दार्जिलिङ बिजनबारी पुगेको थियो। युवा मोर्चा जिल्ला अध्यक्ष सागर पोखरेल अनि सोसियल मिडिया सेल अध्यक्ष सुरज अग्रवालको अगुवाईमा आफ्नो 3 दिवसीय भ्रमणमा गएको उक्त टोलीलाई नयाँ सदस्यहरूले स्वागत जनाउनका साथसाथै गाउँ गाउँमा अहिलेसम्म जीटीएले चलाएको विकास मोडलको पोल खोलेर देखाएका थिए। यसमा सडक सम्पर्कको दयनीय अवस्था, 24 घण्टामा 15-16 घण्टा बिजुली नआउने समस्या, स्वच्छ भारत अभियानको शौचालयमा बर्मालुट भएको नमुना इत्यादि बारेमा बीजेपी कार्यकर्ताहरूले युवा मोर्चा नेतृत्वहरूलाई अवगत गराएका युवा मोर्चाद्वारा प्रेषित विज्ञप्तिमा जनाइएको छ। युवा मोर्चाले अब यी सबै मुद्दाहरूलाई जबसम्म समाधान हुँदैन तबसम्म शीर्ष स्तरमा उठाइरहने बताएका छन्।
नमस्कार, जय गोर्खा। दुःख लाग्दो विषयहरू छ है। बिजनबारी ब्लकमै हामी अर्को ग्राम पञ्चायतमा गएका थियौँ र यो ग्राम पञ्चायतमा आज हामी यो ब्लकभित्र हामी घुम्दैछौँ। विभिन्न 23वटा ग्राम पञ्चायत छ, 23वटा ग्राम पञ्चायतको विभिन्न ग्राम पञ्चायतमा घुम्दैछौँ र एउटा ग्राम पञ्चायतमा हामी आफै छक्कै पऱ्यौँ। आज हेर्नुहोस्, हामीले भन्छौँ भारतमा इलेक्ट्रिकलाई लिएर जुन प्रकारको विद्युतीकरण फ्री गरिसकेका छौँ र यहाँनिर आएर हामीले यहाँ गाउँले जनताहरूसँग कुरा बुझ्दाखेरि यहाँनिर पनि बत्ती त हेर्नुहोस्, आज जुन प्रकारले यो ब्लकमा यहाँनिर आएर हामीले लोकल जनताहरूसँग यहाँ गाउँलेहरूसँग कुरा बुझ्दाखेरि उहाँहरूले भन्नुहुन्छ आजभन्दा 2 वर्ष अगाडिदेखि नै यहाँनिर इलेक्ट्रिकको पोलहरू आइपुगेको हो, पास भएको हो भनेर भन्दैछ। मिटर लागेको छ, हरेक घरमा हामीले हेऱ्यौँ मिटर लागेको छ। तर दुःखको कुरा के हो भन्दाखेरि पश्चिम बङ्गाल विद्युतीकरणले कसरी भ्रष्टाचार गर्दैछ त भन्ने कुरा यहाँनिर प्रुफ हुन्छ। हेर्नुहोस्, आज यो पोल बत्तीको पोल हो है, यो जुन चाहिँ हेर्नुहुँदैछ तपाईँले काठको हो, यो एनी टाइम पनि यहाँनिर कुनै पनि एक्सिडेन्ट हुनसक्छ।
र यहाँनिर धेरै कुरामा अहिले यो एउटा बिजुलीको पोल मात्रै हजुरले देख्नुभयो है, तर यस्तो तरिकाको अवस्था भनेको हाम्रो यो गाउँमा हामीले धेरै बेसी भोगेर आएर अहिले त हामीलाई लाग्छ कि हामी त धेरै बेसी सुख पाइराखेको छौँ। अहिले त हामीलाई सरकारले फेसिलिटी नै फेसिलिटी दिएको छ जस्तो लाग्छ। यो खम्बा देख्दाखेरि पनि यो चाहिँ यो बत्ती मात्रै आउँदा हिजो अस्तिसम्म बत्ती नै थिएन। अहिले हाम्रो त्यही 8-10 वर्ष भयो होला हामीले बत्ती तानेको, यो पनि हाम्रो जबरजस्तीले तानेको आएर अब यहाँनिर तपाईँको मिटर राखिदिएको छ है, मिटर राखेको छ। मिटर अनुसारले हामीले बिल तिर्ने, हामीले एकदम नियम अनुसारले गभर्मेन्टको रुल्स अनुसारले बत्ती तान्दा के के गर्नुपर्छ त्यो सबै गरेर हामीले बत्ती पनि तानेको छौँ। र हामी त्यो महिनाको जुन हाम्रो बिल छ त्यो महिनाको बिल पनि हामी कम्पलसरी बुझाइराखेको छौँ, सबै भइराखेको छ। र हामीले हिजो अस्तिसम्म बाँसको पोलमा झुन्डेर कस्तो भएर करेन्ट लागेर भुइँमा बाँसको रुख काटेर हाँगा आएर लाग्छ, त्यहाँबाट भुइँमा रोडमा आइपुग्छ तार, त्यस्तो खालको अवस्थालाई पनि भोग्दै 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 आएर आजभन्दा बेसी भएको छैन, तपाईँको लगभग 8-10 दिन, मतलब 8-10 दिन होइन, अहिलेभन्दा 1 महिना 1.5 महिना अगाडि चाहिँ यो बाटो जुन पास भएर आयो, यो बाटो पिच पास भएर आएको, यो 2-3 महिना मात्रै हुँदैछ यो बाटो पिच पास भएर आएको, अहिले बनिएको छैन तर यसको काम चल्दैछ अहिले। यो रोड हो, यो रोडको चाहिँ जुन छ अहिले पिच पास भएर आएको। त्यति बेला चाहिँ त्यो बाटो जब पास भएर आयो त्यति बेला 1 किलोमिटर जब पिच गर्ने कुरा भयो त्यो समयमा चाहिँ यो बत्तीको पनि अलिकति केही मतलब खबर सायद बिजुली अफिसमा कहीँ पुग्यो होला। त्यस कारणले गर्दाखेरि हामीलाई 10वटा पोल दिने भन्ने कुरा भयो तल तलबाट।
10वटा पोल चाहिँ बल्ल अब हामीलाई दिने भनेर हाम्रो बाँसै बाँसमा अड्किराखेको देखेर सायद कतै कसैबाट त्यस्तो तरिकाको रिक्वेस्ट सायद अफिसमा पुगेर हो कि के हो त्यो मैले त राम्रोसँगले बुझ्न सकिनँ। र त्यति बेला 10वटा पोल पास भएर आयो, 10वटा पोल त आयो, तर अब पोलको नियम अनुसारले हो भनेदेखि यसको तार पनि आफै आउनुपर्ने हो, अनि त्यो पोललाई पनि तल सायद भुइँमा पनि सिमेन्ट लगाएर गाड्नुपर्ने हो, त्यस्तो तरिकाले हुनुपर्ने। तर अब त्यो सबै केही छैन, बाँसको खम्बा गाडेको जस्तो गरेर 10वटा पोल उँधो उँधो कता कता लागेको छ।
एनएचपीसी केन्द्रीय विद्यालयमा कार्य गर्ने मङपुका एक महिलामाथि केन्द्रीय विद्यालयका प्राचार्य भौतारान दासले शुक्रबार दिउँसो दुष्कर्म गर्ने प्रयास गरेपछि पीडित परिवारले प्राचार्य दासमाथि मङ्पु पुलिस आउटपोस्टमा प्राथमिकी दर्ता गरिएको छ। उक्त विषयमा एनएचपीसी मुख्य अभियन्ता प्रभारी एनके ग्रोभरसँग सम्पर्क गर्दा उनले यस घटनामा एकदमै दुखद रहेको बताए।
का जो डिसिप्लिनरी अथॉरिटी है वो केंद्रीय विद्यालय संगठन है। जो भी डिसिप्लिनरी एक्शन लेना है वो केंद्रीय विद्यालय ने ही लेना है और कोई भी एक्शन लेना है वो केवीएस के रूल के हिसाब से होगा। अगर वो एनएचपीसी का एम्प्लॉय होता तो हम डिसिप्लिनरी एक्शन उस पर ले सकते थे। अब जो भी एक्सन लेना होगा केंद्रीय विद्यालय के लेना होगा।
देशको रक्षा गर्दा गर्दै शहीद बन्न पुगेका नायक राजीव थापाको पार्थिव शरीर भोलि आइतबारको बिहान 9 बजी शहीदको गाउँ मेचपाडा 8 नम्बरमा सेनाको हेलिकप्टरमा ल्याइने पारिवारिक सूत्रबाट थाहा लागेको छ।
आज बिहान मात्र सेनाको दुईजना प्रतिनिधिहरू शहीदको घरमा आएर कुराकानी गर्ने क्रममा गाउँका मैदानमा हेलिकप्टर ओह्राल्ने हेलिप्याडको निरीक्षण गरेपछि शहीदको पार्थिव शरीर भोलि आइतबारको बिहान 9 बजी भित्र ल्याइ पुर्याउने शहीदका परिवारलाई जनाएको बताइएको छ। यता शहीदको घरमा आफ्नो आफन्तजन लगायत विभिन्न दलका नेता औ सङ्घ संस्थाका समाजसेवीहरू आएर परिवारलाई संवेदना जनाउने क्रम पनि जारी रहेको छ भने यसै क्रममा अलिपुरद्वार सांसद जोन बार्ला लगायत भाजपा अलिपुरद्वार जिल्ला सभापति गंगा प्रसाद शर्मा, कालचिनी विधायक बिल्सन चप्रामारी एवं अन्यान्य समाजसेवीहरू सहित नायक राजीव थापाको घरमा आएका थिए। शुक्रबार मात्र सिलगढी तराई डुवर्स गोर्खा विकास औ सांस्कृतिक बोर्डको चेयरम्यान मोहन शर्मा, कालचिनी बीडीओ भूषण शेर्पा एवं अन्यान्य अधिकारीहरू सहितको घरमा संवेदना प्रकट गर्न आएका थिए भने शहीद नायक राजीव थापालाई श्रद्धाञ्जली अर्पण स्वरूप आज सम्पूर्ण मेचपाडा चियाबारीमा काम बन्द राखिएको थियो। भोलि शहीदको आगमनको तयारीमा गाउँलेहरू जुटेका छन्। यता शहीद नायक राजीव थापाको घरमा संवेदना प्रकट गर्न आएका सांसद जोन बार्ला र भाजपा अलिपुरद्वार जिल्ला सभापति गंगा प्रसाद शर्माले राजीव थापाले देशको निम्ति बलिदान दिएको देश अनि राज्यले यसको मूल्याङ्कन अवश्य नै गर्ने विश्वास जनाएका छन्।
बेटा बोल रहा था, बाबा बाबा बुढ़ापन हो गया, थोड़ा अच्छा से बैठना, मैं तो देश रक्षा करना, अपना ड्यूटी निभाना जा रहा हूँ, मेरा तो कोई चिंता नहीं है, आऊँगा घर में, ये बोल के बुलाया हमको। तो हमने बोला ऐसे फालतू बात मत करो, अपना ड्यूटी सही हिसाब से करना, भारत माता को रक्षा करना, अपना मट्टी पाकिस्तान को हटाओ, हिम्मत करो, हिम्मत करो। ये जी ये मेरा गर्व का बात है।
दुख है मैंने आज शहीद परिवार के साथ मैं घर में आया उन परिवार को सांत्वना देने के लिए, और वो राजीव छाता जो आज हमारे बीच में नहीं रहा, देश के लिए शहीद हो गया। बस ईश्वर से प्रार्थना करता हूँ उसका आत्मा को शांति मिले और परिवार को ईश्वर जीवन में शांति दे, मनोबल जीने का मनोबल बढ़ाए और अपना जो परिवार में एक छोटा सा 9 साल का बच्चा है, 9 महीना का बच्चा है, उनको पालन पोषण करने में अपना मन को लगाए। और बस मैं ईश्वर से यही प्रार्थना करता हूँ उन परिवार को जीवन में संघर्ष करने के लिए ईश्वर शक्ति दे।
शहीदको घरमा हामी आज छौँ। यो दुःखको घडी हो, साथसाथमा गर्वको पनि विषय हो। हाम्रो यहाँको एकजना नानी सिमानामा शहीद भएको छ। हामी त वीर गोर्खै हौँ, देशको रक्षाको लागि हमेसा प्राण न्यौछावर गर्नुको लागि हामी तत्पर रहन्छौँ। आज सबै अलिपुरद्वार जिल्लाको समस्त मान्छे नै शोकाकुल छन्।
सबैको हृदयमा एउटै कुरो छ, यति कलिलो भाइ पाकिस्तानको गोलीले शहीद भयो। पाकिस्तानप्रति मानुस हाम्रो यहाँ मान्छेको मनमा आक्रोश छ र यो शहीद परिवारको प्रति हामी छौँ, आज पनि छौँ, भोलि पनि छौँ, पर्सि पनि छौँ। हामी हमेसा यो शहीद परिवारको कुनै पनि आपद विपद कुनै पनि प्रकारको उयसमा हामी सब समय यहाँहरूको साथमा रहनेछौँ एउटा देशवासीको हिसाबले। आज त दुःखको घडी हो, सबै शोकाकुल छन्।
गोर्खा राष्ट्र मुक्ति मोर्चा खरसाङ ब्रान्चद्वारा आज गोर्खा नागरिकता दिवस पालन गर्दै खरसाङ बस टर्मिनसबाट जीटीए खारिज गर, जीटीए हटाओ जाति बचाओ, स्थायी राजनीतिक समाधान चाँडै हुनुपर्छ भन्ने नाराहरू लेखिएको प्लेकार्डहरू हातमा लिएर निकालेको मौन जुलुस जीडीएनएस भवनमा पुगेर सभामा परिणत भयो।
ब्रान्च अध्यक्ष निमा लामाको अध्यक्षतामा सम्पन्न सभामा वक्ताहरूले 23 अगस्त 1988मा भारत सरकारले गोर्खा जाति भारतको खाँटी नागरिक हो भनी राजपत्र अध्यादेश जारी गरेर गोर्खा जातिमाथिको नागरिकताको अन्यलतालाई मेटाइदिएको र यसको श्रेय गोर्खे पिता सुभाष घिसिङलाई जान्छ भनी बताए। यसरी नै 22 अगस्त 1988मा गोर्खे पिता सुभाष घिसिङको नेतृत्वमा गरिएको 28 महिने गोर्खाल्यान्ड आन्दोलनको कारण भारत सरकार र बङ्गाल सरकारले हामी उभिएको यो भूमि गोर्खा जातिको हो भनी स्वीकारेर सानो भए पनि शहीदको रगतले बनाएको गोर्खा जातिले आफ्नो भूभागमा आफै शासन गर्ने व्यवस्था दागोपा भित्राएका थिए। यसकारण 22 अनि 23 अगस्त गोर्खा जातिको निम्ति स्वर्णिम ऐतिहासिक अनि महत्त्वपूर्ण दिन हो भन्दै पहाडको स्थायी राजनैतिक समाधानबारे पनि बोल्दै जीटीएको चौकीमा बस्नेहरूले स्थायी राजनैतिक समाधानको बारेमा बोल्न नसुहाउने र जबसम्म जीटीए खारेज हुँदैन तबसम्म स्थायी राजनैतिक समाधान सम्भव नहुने बताए।
जीटीए चेयरम्यान अनित थापाले एक प्रेस विज्ञप्ति जारी गरेर भाजपाका वरिष्ठ नेता अरुण जेटलीको निधनमा श्रद्धाञ्जली व्यक्त गरेका छन्।
चेयरम्यान अनित थापाले विज्ञप्तिमा अरुण जेटलीको मृत्युले भारतीय राजनीतिले एक अनुभवी अभिभावक गुमाएको महसुस गरेको छु भन्दै देशमा मात्र नभएर विश्वभरमा नै उहाँ एक असल राजनेताको नाउँमा परिचित रहेको र यस दुखद घडीमा मृतात्माको चिरशान्तिको कामना गर्दै परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी बताएका छन्।
पहाडमा क्षेत्र राजनीतिक पार्टीसँग राष्ट्रिय पार्टी पनि आफ्नो सङ्गठन विस्तारसँगै सङ्गठनलाई मजबुत बनाउन कम्बर कसेको देखिन्छ। यसै क्रममा हिल तृणमूल रिम्बिक लोधोमा समष्टिको समष्टि स्तरीय सभा रिम्बिक स्मृति भवनमा आयोजना गरियो।
सभामा हिल तृणमूल नेता राजेन मुखिया अनि एनबी खवासको विशेष उपस्थितिमा सांगठनिक चर्चा परिचर्चासँगै एक समिति गठन गरियो, जसमा convener Rajen Rai, Rimbik joint convener DB Bardewa Lodhoma साथै युवा एकाइ कन्भेनर दावा शेर्पा, सानो गैरीगाउँ जोइन्ट कन्भेनर मधुकर बर्देवा लोधोमालाई चयन गरिएको छ।
कालचिनी खण्डको जयगाउँ थाना अन्तर्गत पर्ने जयगाउँ त्रिवेणी टोलमा एउटा गृहिणी महिलाले गलामा पासो लगाई आत्महत्या गरेको मामला प्रकाशमा आएको छ।
शुक्रबार राति पति पत्नीबीच झगडा भएको थियो भने सबै सुतिसकेपछि पत्नी सुनिता शाहले गलामा पासो लगाई आत्महत्या गरेकी थिइन्। पुलिसले राति नै मृतक महिलाको शव बरामद गरेर जयगाउँ थाना ल्याएको र आज पोस्टमार्टमको निम्ति अलिपुरद्वार पठाएको जयगाउँ थाना सूत्रले जनाएको छ।
गोजमुमो अध्यक्ष विमल गुरुङले एक विज्ञप्ति जारी गर्दै पूर्व केन्द्रीय मन्त्री अरुण जेटलीको निधनले देशकै एउटा कर्तव्यनिष्ठ राजनेता गुमाएको छ भनी श्रद्धाञ्जली व्यक्त गरेका छन्। जेटलीको निधनले आफूलाई मर्माहित तुल्याएको साथै गोर्खा जनमुक्ति मोर्चा लगायत भारतीय गोर्खाको पक्षबाट दिवंगत आत्मालाई भावपूर्ण श्रद्धाञ्जली टक्राउँदैछ भनी बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
Hathway की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, संभलती कैसे टहलती है, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ ये छतरियाँ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज गोरामोमो केन्द्र कार्यालय दार्जिलिङमा गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनको साङ्गठनिक सभा सम्पन्न भयो।
उक्त सभामा संगठनलाई बलियो बनाउन हेतु पुरानो कमिटिलाई विघटन गरेर नयाँ कार्य समितिको गठन गरिएको छ भने पत्रकारहरूलाई सम्बोधन गर्दै सैनिक संगठनका प्रवक्ता किरण तामाङले अधिक जानकारी दिएका छन्। उनले आफ्नो सम्बोधनमा वरिष्ठ राजनेता अनि सर्वोच्च न्यायालयका अधिवक्ता अरुण जेटलीको निधनले आफू हतोत्साहित भएको बताए।
24 अगस्त 2019 को दिन यो च्यानल हेर्नुहुने सबै सबै दर्शक महानुभावहरूमा मेरो गोर्खे अभिवादन। र सर्वप्रथम आज हामी गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनको एउटा जरुरी सभाको आयोजना गरिएको थियो। यस सभामा हामीले पुरानो केन्द्रीय समितिलाई विघटन गरेर नयाँ समितिको चयन गर्यौँ अनि यस चयन प्रक्रियामा आजको सभाको सभाध्यक्ष गर्नुभएको थियो हाम्रा श्री एसटी पाखरिनज्यूले, सोनम छिरिङ पाखरिनज्यूले। अनि सम्पूर्ण सभाले सर्वसम्मतिको साथमा आजको नयाँ समिति गठनमा गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनको सभापतिको रूपमा हामीले हाम्रा जेआर देवान सरलाई नियुक्त गरेका थियौँ, जसलाई सर्वसम्मतिले नै समर्थन जनाउनु भयो। यसरी नै उपसभापतिको भार हाम्रा सोनम छिरिङ पाखरिनज्यूलाई दिनुभयो, जसलाई पनि सर्वसम्मतिले नै समर्थन जनाउनु भयो।
ड्रिम वर्क्स इभेन्ट म्यानेजमेन्ट र गन्धार म्युजिक एकाडेमीको संयुक्त पहलमा स्वर सरगम गायन प्रतियोगिता आयोजना गरिने भएको छ।
उक्त प्रतियोगितामा विशेष गरेर पहाडका कलाकारहरूलाई अवसर प्रदान गरिनेछ। पहाडका कलाकारहरूमा धेरै प्रतिभा भए तापनि अवसर नपाएको कारणले उनीहरूले आफ्नो कला प्रस्तुत गर्ने अवसर नपाएको आयोजक समितिका सीईओ सजल परिवारले जानकारी गराएका छन्। उनले बताएअनुसार उक्त प्रतियोगिताको निम्ति पूर्व र उत्तर जिल्लाका कलाकारहरूलाई 12 अनि 13 सेप्टेम्बर अडिसन राखिएको छ भने पश्चिम जिल्लामा 28 सेप्टेम्बर अनि दक्षिण जिल्लामा 29 सेप्टेम्बरको दिन हुने भएको छ। यस प्रतियोगितामा विजयी हुनेलाई नगद 1 लाख रुपियाँ र अडियो अनि भिडियो पनि तयार गरिने बताइएको छ भने उक्त प्रतियोगिताको फाइनल 8 अक्टोबरमा हुनेछ, जसमा नेपालका कलाकारहरूलाई अतिथि साथै निर्णायक मण्डलीको रूपमा निमन्त्रणा गरिएको छ। प्रतियोगितामा मोट 80 जनाले अडिसन दिनेछन्, जसमा 40 जना पियानो राउन्डमा छनौट गरिनेछ भने 20 जनालाई ट्र्याक राउन्डमा र ग्रान्ड फिनालेमा केवल 10 जनाले आफ्नो प्रस्तुति दिने परिवारले जानकारी गराएका छन्।
भर्खर चाहिँ अब अडिसनप्रति हामी लाग्न गइरहेको छौँ। हामीले फर्स्ट अडिसन तपाईँको 28 सेप्टेम्बर गेजिङमा हामीले राखेको छौँ फर वेस्ट सिक्किम। अनि 29 सेप्टेम्बर हामीले नाम्चीमा राखेको छौँ। अनि then हाम्रो अलिकति ग्याप छ, ग्याप गरेर हामीले तपाईँको 12 एन्ड 13 अक्टोबर चाहिँ हामीले यहाँनिर गान्तोकमा नर्थ एन्ड इस्टको अडिसन हामीले राखेका छौँ। अनि यो इभेन्टको गर्नुको मकसद चाहिँ हाम्रो के छ भने धेरै कुराहरू छ है।
धेरै कुराहरू सोचेर नै हामीले गर्दछौँ। अनि this is not one only है। अब एउटा पहिला पहिला पनि धेरै कुराहरू भएको, यस्तो एउटा इभेन्ट भयो, एउटा इभेन्ट भइसकेर त्यहाँदेखि धेरै कुरामा ब्रेक्स भयो है, कति वर्षको ग्यापहरू हुन्छ। तर हाम्रो चाहिँ के छ भिजन, हाम्रो के छ भने वान्स हामीले यो स्टार्ट गरिसकेर if we will hit this show, then again हाम्रो सेकेन्ड सिजन नेक्स्ट उयसमा, नेक्स्ट इयरमा हाम्रो सेकेन्ड सिजन अनि जुनियर प्लस सिनियरको पनि त्यसरी गर्ने भनेर हाम्रो त्यसरी हाम्रो प्लानिङ चाहिँ त्यस्तो छ है। अनि हाम्रो इभेन्टको जजेसहरूमा चाहिँ हामीले सिक्किमबाट अनि वेस्ट बेङ्गालबाट हामीले राखेका छौँ।
किराँत खम्बुराई सांस्कृतिक संस्थान सौरेनी बजार अनि खाप्तावली गाउँले संयुक्त रूपमा क्षेत्रको पर्यावरण एवं सुन्दरीकरणको लागि व्यापक रूपमा वृक्षारोपण कार्यक्रमको आयोजना गरियो।
GTA liaison officer Arun Singhji, Mirik महकुमा पुलिस अधिकारी अभिषेक गुप्त, पुलिस प्रभारी सुदीप प्रधान लगायतका अतिथिहरूको बाहुलीबाट सौरेनी मेची प्राथमिक पाठशाला एवं शहीद वेदी परिसरमा रुखका बिरुवाहरू लगाएर सुरुवात गरियो। किराँत राजा यालम्बरको प्रतिकृतिमा पूजा अर्चना अनि माङपाले भूमि पूजा गरेपछि सुरु गरिएको वृक्षारोपण अभियान सौरेनी बजार शहीद वेदीदेखि टिङलिङ भ्यू पोइन्टसम्म वृक्षारोपण कार्य सम्पन्न गरियो। पर्यावरण सचेतना साथै राष्ट्रिय राजमार्गमा हरियाली वनस्पति लगाएर क्षेत्रको पर्यटन साथै पर्यावरणीय विकासका लागि कार्य गरौँ भन्ने उद्देश्य लिएर यस कार्यका शुभारम्भ गरिएको संस्थानका अध्यक्ष जुगल राई अनि सचिव पुरन राईले बताए। GTA liaison officer Arun सिंहजीले शहीद वेदीको परिसरलाई सुन्दरीकरण गर्न जरुरी छ भन्दै किराँत राजा यालम्बरको मूर्ति निर्माण गरिने पनि बताए।
श्रीकृष्ण जन्माष्टमीको छेक पारेर प्रज्ञापिता ईश्वरीय ब्रह्मकुमारी संस्था पोखरेबुङले आज शान्ति शोभा यात्रा आयोजना गरेको थियो।
आध्यात्मिक सन्देशहरू लेखिएको प्लेकार्ड साथै संस्थाका झण्डाहरू बोकेको यात्राले पोखरेबुङ बजार परिक्रमा गर्यो। यसै सन्दर्भमा बोल्दै संस्थाकी अनु गुरुङले आध्यात्मिक मार्ग अनि भक्ति मार्गमा श्रीकृष्ण जन्मोत्सव पालन गरिने तरिका भिन्नता रहेको बताइन्। राजघरानाका भगवान श्रीकृष्णले माखन चोरेर खान पर्ने आवश्यकता नरहे तापनि उनले माखन चोरेर अरूलाई बाँडेर परमात्माको ज्ञान सबैले लिन पाउनुपर्छ भन्ने सन्देश दिन चाहेको भनिन्। पृथ्वी लोकमा पुनः श्रीकृष्णको समय आउने उल्लेख गर्दै उनले शान्ति शोभा यात्राबाट आपसी तालमेल र वसुधैव कुटुम्बकम स्थापित गर्ने अपिल पनि गराइन्।
सारा भारत देशमै नै अहिले जन्माष्टमी उत्सव मनाइरहेकै छ। त्यस्तै ब्रह्मकुमारीमा पनि हामी श्रीकृष्णको जन्माष्टमी उत्सव नै मनाइरहेका छौँ।
हजुर।
र अब जो भक्ति मार्गमा जसरी अब मनाइन्छ र यो आध्यात्मिकमा चाहिँ अलिकता अन्तर छ है।
हजुर।
र हामी चाहिँ यहाँमा अब श्रीकृष्णको अब जो पनि उयो छ त्यसको बारेमा चाहिँ हामी यहाँ रहस्य बताउँछौँ। हामी भक्ति मार्गमा श्रीकृष्णलाई मक्खन चोर भन्छौँ होइन, वस्त्रहरण उहाँले गर्नुभयो।
हजुर।
अनि यो सबै बारेमा चाहिँ हामी उहाँलाई रहस्य बताउँछौँ। श्रीकृष्णले जो मक्खन लिनुभयो होइन, चोरेर आफूले खानु, ऊ त एउटा राजकुमार हुनुहुन्थ्यो, एउटा ठुलो घरानामा जन्म लिएको थियो, उहाँलाई त त्यो मक्खन चोरी चोरी खानेको दरकार त थिएन।
हजुर।
तर उहाँलाई किन त्यसो भनिन्छ भन्दाखेरि चाहिँ यो ज्ञान रूपी मक्खनसँग तुलना गरेको रहेछ।
हजुर।
त परमात्मा आएर यो ज्ञान दिनुहुन्छ, त्यो ज्ञान चाहिँ हामी अरूले पनि पाओस् भन्ने चाहिँ हामीले सोच्छौँ। र त्यसैको निशानीमा चाहिँ ज्ञान रूपी मक्खन चाहिँ श्रीकृष्णले सबैलाई नै खुवाएको रहेछ असलमा।
हजुर।
नेपाली साहित्य अध्ययन समितिद्वारा शनिबार कालेबुङ रामकृष्ण रङ्गमञ्चमा नेपाली भाषा मान्यता स्मृति दिवस पालन गरियो।
लोक सांस्कृतिक प्रतियोगिताका साथ पालन गरिएको भाषा मान्यता दिवस समारोहलाई अध्ययन समितिका उपाध्यक्ष प्राध्यापक जोग चामलिङले अध्यक्षता गरेका थिए भने कार्यक्रममा भाषा संग्रामी जेबी राई मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। अध्ययन समितिका सभापति ज्ञान सुतारको अगुवाईमा अनि मूल सचिव बलभद्र शर्माद्वारा सञ्चालित कार्यक्रमको प्रमुख आकर्षणमा अध्ययन समितिद्वारा साहित्य एवं समाजका निम्ति आआफ्नो क्षेत्रमा रही विशिष्ट योगदान पुर्याउने 5 जना विशिष्ट व्यक्तित्वहरूलाई सम्वर्धना जनाइयो। सम्वर्धित व्यक्तित्वहरूमा पण्डित गम्भीरदास राई, डाक्टर टिकबहादुर देवान, सङ्गीतकार काजी सिंह, कवि डाक्टर राजेन्द्र भण्डारी अनि कप्तान प्रकाशमणि प्रधान आदि सामेल छन्। कार्यक्रमबारे मूल सचिव बलभद्र शर्माले अधिक जानकारी दिएका छन्।
आज यहाँ रामकृष्ण रङ्गमञ्चमा नेपाली साहित्य अध्ययन समितिको तर्फबाट 28औं नेपाली भाषा मान्यता दिवस सम्पन्न भइरहेको छ। विशेष गरी यो भाषा दिवस हामीले 20 तारिकको दिन नै सम्पन्न गर्नुपर्ने थियो, तर कतिवटा असुविधाहरूले गर्दा 20 तारिक सम्पन्न गर्न सकिएन र हामी आज 24 तारिकको दिन यो सम्पन्न गरिरहेका छौँ। र आजको कार्यक्रममा विशेष हामीले वार्ता, त्यसपछि समाजका ती स्रष्टाहरूलाई अभ्यर्थना जनाउने काम गरिरहेछौँ। तीमध्ये पण्डित गम्भीरदास राई, डाक्टर डिक देवान, राजेन्द्र भण्डारी, काजी सिंह र कप्तान प्रकाशमणि प्रधानलाई हामी अभ्यर्थना गरिरहेछौँ। उहाँहरूले समाजलाई दिनुभएको विभिन्न किसिमको योगदानको निम्ति र कतिले पुरस्कार पाएको निम्ति हामी उहाँहरूलाई अभ्यर्थना गर्दैछौँ।
सञ्जीवनी स्वनिर्भर समूह राङभाङ बालासन अञ्चलको सभा आज पोखरेबुङ बजारमा सम्पन्न भयो। एके सुब्बाको अध्यक्षतामा सचिव मोहन प्रधानले सञ्चालन गरेको सभामा दलनेत RP Banucha, SM Chauhan, ND Rai, PR Subba, Raju Chhetri, Amir Rai, Hiran Rai, Awkash Rai, Awaaz Thapa आदिको उपस्थिति रहेको थियो।
सभामा समूहको तत्परतामा पहाडमा पाइने औषधिमय वनस्पति तथा जडीबुटीमा आधारित पुस्तक सञ्जीवनीको प्रकाशनबारे व्यापक चर्चा भयो। उल्लेखनीय छ, उत्तर बङ्गाल कृषि विश्वविद्यालय कालेबुङले उक्त पुस्तक प्रकाशित गरिदिने आश्वासन दिएको भए तापनि हालबारे कुनै पहल नगरेकोले समूहले आफ्नै बलबुतामा उक्त पुस्तक प्रकाशित गर्ने निर्णय लिएको छ। उल्लेखित समूहको दस्तावेजलाई पहाडी क्षेत्रको गरिमाको रूपमा प्रस्तुत गर्ने योजना रहेको छ। यसैबीच पोखरेबुङ चामुङ समष्टि अन्तर्गत रहेको नागरी धजे स्थानमा कफी खेतीलाई व्यापकता दिने निर्धारित योजना अनुसार दुवै प्रकारको खेती र क्रम सुरु भइसकेको पनि जानकारी गराइयो। दल नेता बानुचा अनि पीबी मुखियाले किबी उत्पादनको प्रक्रियामाथि प्रकाश पारे भने एनडी राईले कफी खेतीको आधारभूत पक्षहरूमाथि आफ्नो वक्तव्य राखे। कफी खेतीको प्राविधिक पद्धतिमाथि अघिबाटै कार्यशाला सम्पन्न भइसकेको जानकारी गराउँदै वक्ताहरूले आगामी दिनमा किबी खेतीबारे प्रशिक्षण कार्यशाला आयोजना गरिने निश्चित रहेको पनि बताए। सभामा आय व्ययको फाँटबारी, ऋण लिन सकिने र तिर्न पर्ने निर्धारित प्रावधान लगायतका विविध विषयहरूमाथि चर्चा गरिएको थियो।
उपस्थित सबै सञ्जीवनीका हाम्रा कर्मठ सदस्यवर्गलाई सम्बोधनमा राख्दै स्वागत जनाउँदै र आजको सभा सञ्चालन गरिँदैछ।
मिनटको पठन साथै अनुमोदन। दोस्रो छ पत्रिका प्रकाशन, जुन सञ्जीवनीले प्रकाशन गर्न लागेको पत्रिकाको विषयमा आज एकदमै अन्तिम चर्चा गर्नु परेको छ। अर्को गमा छ कोअपरेटिभ सोसाइटी सुकियामा हाम्रो यहाँ जुन चाहिँ पोखरेबुङ बजारमा राखिएको जुन चाहिँ यो कुन चाहिँ ब्याङ्क भन्छ, BDP ब्याङ्कबाट हाम्रो यो खाता फेरि उहाँ ट्रान्सफर गर्नुपर्ने होला, यो खाता खोल्ने विषयमा चर्चा।
BDP।
र अर्को छ किवी खेतीको जुन चाहिँ प्राविधिक एउटा खेतीको एउटा हामीलाई तालिम दिने जुन चाहिँ सुकियाबाट हामीलाई खै लिखित त छैन तर पनि एउटा भर्बली उहाँहरूले एउटा हामीलाई आज त्यो पनि।
युवा कवि एवं पत्रकार होनक थापाद्वारा लिखित कविता सङ्ग्रह अक्षर मोन्टाजको दोस्रो संस्करणको आज लोकार्पण गरिएको छ।
युवा कवि हनोक थापाको पहिलो संस्करण दिसम्बर 2016मा नै प्रकाशित भएको थियो भने यसै कविता संग्रहको दोस्रो संस्करण आज भारतीय इसाई लेखकहरूका संस्था स्रष्टा सङ्गमको सभामा सालबारीको एल गिबोर चर्चमा लोकार्पण गरिएको छ। कवि हनोक थापाको कृतिको लोकार्पण वरिष्ठ साहित्यकार डाक्टर एडोन रोगोङ, सम्पादक एल्डर राजु राई, अन्तर्राष्ट्रिय नेपाली इसाई मिडिया सञ्जालको भारतको सभापति किशोर कुमार राई, स्रष्टा सङ्गमको संरक्षक तितस लेप्चा अनि कवि हनोक थापाको बाहुलीबाट गरिएको छ। स्रष्टा सङ्गमको उपसभापति शरण शरदद्वारा सञ्चालित कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित डाक्टर एडोन रोगोङले कवि हनोक थापाद्वारा लिखित कविता संग्रह अक्षर मोन्टाजमाथि समीक्षात्मक टिप्पणी राखेका थिए भने कवि हनोक थापाले आज कविता संग्रह अक्षर मोन्टाजको दोस्रो संस्करण लोकार्पण गर्न पाएकोमा खुसी व्यक्त गर्दै सबैलाई धन्यवाद दिए।
हुनुभएका साहित्यप्रेमी लेखक लेखिका अनि स्रष्टाहरू, यहाँलाई यो खुसीको कुरा जनाउँदै यस पुस्तकबारे दुई चार कुरा भन्नलाई सहमति माग्दछु। भर्खरै हाम्रो यो कथाकार हनक थापाको अक्षर मोन्टाजको दोस्रो संस्करण हाम्रो अघि आएको छ र यो सार्वजनिक हुन पुगेको छ र हामी जान्दछौँ निश्चय नै यो कृतिले यस्ता धेरै कुराहरू लिएर आएका छन् जसले आजको युगलाई नयाँ चेतना नयाँ दिशा र नयाँ कौतुकता पनि दिन सक्नेछ। र यहाँहरू सबैलाई म यस घेरामा निमन्त्रणा गर्छु।
सिंग्रीताम श्रीकृष्ण प्रणामी मन्दिरमा श्रीकृष्ण उत्सव बडो धुमधामको साथमा सम्पन्न गरियो।
महाराज श्री धनीदासजीले उपस्थित भक्तजनलाई अष्टमी पर्व विषय जनाएका थिए भने बिहान 9 बजीबाट भक्तजनहरूको अपार भिडको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा श्री सत्यसाई भजन मण्डली सिंग्रीताम, मानव उत्थान सेवा समिति ग्लेनबर्ग सिकारीधुराले पनि भजन कीर्तनमा सहयोग पुर्याएका थिए। स्थानीय धीरज राईले दिएका जानकारी अनुसार दिनभरि नै भजन कीर्तन आयोजना गरिएको थियो भने मध्याह्न रात्रिमा नाचगानसहित प्रकट उत्सव सम्पन्न गरिएको थियो।
पेशोकमा स्वास्थ्य जागरुकता अभियान अन्तर्गत आइएमसीको ब्यानरमा स्वास्थ्य जाँच शिविर आयोजना गरियो।
स्वास्थ्य नै जीवन हो भन्ने ध्येयले आइएमसी कम्पनी अन्तर्गत कार्य गरिरहेकी लिना प्रधान अनि सुशीला राईको सक्रियतामा यस प्रकारको स्वास्थ्य जाँच आयोजना गरिएको बताइएको छ। यसरी शिविरको आयोजना गरेर रोगीहरूलाई लाभ पुर्याएकोमा उक्त शिविरबाट स्वास्थ्य लाभ गर्ने रोगीहरूले आभार प्रकट गरेका छन्।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।